चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 12 मुनालचोक स्थित सिर्जनशील टोलमा निशुल्क आँखा शिविर सम्पन्न भएको छ। सिर्जनशील टोल विकास संस्थाको आयोजना र चितवन मेडिकल कलेजको प्राविधिक समन्वयमा निशुल्क आँखा शिविर सम्पन्न भएको हो। मेडिकल सिटी भरतपुरमा अस्पताल नजिकै रहे पनि नियमित स्वास्थ्यको ख्याल गर्दै शिविर सञ्चालन गरेको टोलका अध्यक्ष बाबुराम अधिकारीले जानकारी दिनुभयो। समाजसेवीका रूपमा समेत परिचित अध्यक्ष अधिकारीले टोलवासीको समृद्धिका लागि कार्यक्रम गर्ने अभियान अन्तर्गत विभिन्न काम गर्दै आउनुभएको छ। यसअघि यहाँ पाठेघरको मुख क्यान्सर, प्रेसर, सुगर जस्ता रोगको चेकजाँच शिविर टोललाई सर्वोत्कृष्ट बनाउने अभियानमा निरन्तर लागिरहनु भएको छ। आँखा संसार हो, यसलाई विशेष ध्यान पुर्याउन आवश्यक रहेको भन्दै उहाँले अस्पताल नजिक रहेर पनि जाने बानी नहुँदा आँखामा नै समस्या छ कि भनी आफूले स्वास्थ्य शिविर गरेको उहाँको भनाइ छ। टोलवासीको आग्रहलाई स्वीकार गर्दै चितवन मेडिकल कलेजका अध्यक्ष तथा प्रबन्ध निर्देशक डाक्टर हरिश्चन्द्र नेउपानेको समन्वयमा आँखा रोग विशेषज्ञ डाक्टरको उपस्थितिमा शिविर सम्पन्न भएको अध्यक्ष अधिकारीले बताउनुभयो।
र हाम्रो यस सिर्जनशील टोल विकास संस्थाले विभिन्न शिविरहरू हामीले गर्दै आएका छौँ। योभन्दा पहिले पनि पाठेघरको मुखको क्यान्सर, त्यसपछि गएर हामीले प्रेसर, सुगर, त्यसपछि हामीले चाहिँ दमको सम्बन्धी पनि धेरै हामीले शिविरहरू ल्याएका छौँ। त्यो शिविरमा यस्तो पाठेघरको मुखको क्यान्सर चाहिँ हाम्रो करिब करिब 190 जनाले चेक गर्नुभएको थियो। कमसेकम 4 जनालाई चाहिँ सिम्टम देखियो। त्यो सिम्टम देखेपछि कमसेकम उहाँले कमसेकम फर्स्ट स्टेज रहेछ भने त उहाँ कमसेकम बाँच्ने सम्भावना त हुन्छ नि। त्यो सम्भावना हाम्रो सिर्जनशील टोल विकास संस्थाले गरेको छ। हाम्रो सिर्जनशील टोल विकास संस्थामा सबै यहाँको साथीहरू, हाम्रो विभिन्न समितिका साथीहरू सबै एक्टिभ हुनुहुन्छ। र यसलाई मैले के सोचेको छु भने हाम्रो यो 23 वडाको सबभन्दा सर्वोत्कृष्ट वडा पनि टोल बनाउने भनी मैले सोचेको छु। र विकासको क्रम पनि यहाँहरूलाई अलिकति भन्न चाहन्छु। अब हामीले योभन्दा गत वर्ष पहिला हामीले 2 करोड जति महानगरपालिकाबाट बजेट लिएर आयौँ, त्यो बाटो दुईतिर पिच भयो। र अहिले पनि हाम्रो करिब करिब 2 करोड 68 लाख हाम्रो बजेट चाहिँ जहाँसम्म लाग्छ मेयर साहबले हालिदिन्छु भन्नुभएको छ। त्यो आएपछि हाम्रो सबै बाटोहरू हराभरा हुन्छ। र अब एउटा काम के रहन्छ भने यो हामीले कसरी यसलाई प्रदूषण मुक्त गर्न सकिन्छ, प्रदूषण मुक्त गर्ने तरिका पनि हामीले कसरी हुन्छ सरसल्लाह गरेर अगाडि बढाउन पनि म यहाँहरूसित अनुरोध गर्छु। र आँखा शिविर भनेको यस्तो चिज हामीले संसार देखिने, यो आँखाले संसार देखाएको छ। आँखा नहुने बित्तिकै हेर्नुहोस् त के छ, संसार केही पनि छैन नि त। त्यही भएर यो आँखालाई हामी एकदम संवेदनशील अङ्ग हो, यसलाई हामीले विशेष किसिमले चेक जाँच गरेर राख्नुपर्छ। र यहाँ मैले मिटिङमा पनि हिजो पनि बेलुका हाम्रो आमा समूह, मन्दिर व्यवस्थापन समिति, सत्सङ्ग सबै बसेर हामी सरसल्लाह गरेर अब यहाँ नजिक भए पनि, यहाँ कस्तो छ भने नजिक भए पनि हस्पिटलमा जाने अवस्था छ के, र आँखा पनि चेक गरेर नगर्ने पनि अवस्था छ। मैले यसो घुमेँ, यो टोलमा घुम्दाखेरि यसो धेरै मान्छेहरूको सुने, मैले गुनासोहरू सुने। सुन्दाखेरि के ल्याउन इफेक्ट हुन्छ भन्दा कुन शिविर ल्याउन ठिक हुन्छ भन्दाखेरि आँखा शिविर ल्याउन ठिक हुन्छ भनेर आँखा शिविर हामीले चाहिँ ल्याएका छौँ।
शिविरबाट 250 जना बढी लाभान्वित भएका थिए। शिविरमा आएका टोलवासीलाई आवश्यक अनुसार औषधि र चस्मा वितरण गरिएको सिर्जनशील टोल विकास समितिका सचिव बालकृष्ण सापकोटाले जानकारी दिनुभयो। शिविरमा समस्या देखिएका बिरामीहरूलाई 60% छुटमा चितवन मेडिकल कलेजमा नै उपचार गर्ने प्रबन्ध गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि हंस सहकारीका अध्यक्ष तथा समाजसेवी दिनेश कुमार सुकेले टोललाई समृद्ध बनाउने अभियानमा विभिन्न खालका स्वास्थ्य शिविर उपयोगी साबित भएको बताउनुभयो। उहाँले आगामी दिनमा पनि यस्ता अभियान जारी राख्नुपर्ने धारणा राख्नुभयो।
भन्ने कुरा खालि भौतिक विकास या बाटोघाटोको विकास मात्र होइन, एउटा यो मनोवैज्ञानिक विकास पनि अत्यन्त आवश्यक छ, होइन, शारीरिक विकास पनि अत्यन्त आवश्यक छ। त्यसैले गर्दाखेरि यो नियमित जाँच भनौँ, जस्तो निःशुल्क आँखा शिविर, त्यस्तै हेल्थ क्याम्प भनौँ, डेन्टल क्याम्प भनौँ, त्यस्तै गरेर महिलाहरूलाई क्यान्सरको यो कार्यक्रमहरू भनौँ, क्यान्सरको जनसचेतना कार्यक्रमहरू, यो सबै कार्यक्रमहरू हरेक टोल टोलमा होइन प्राविधिकहरू ल्याएर गरेको खण्डमा हामी र हाम्रो उमेर बढाउन सक्छौँ भने यो रोगले यति ग्रसित बनाउँछ कि परिवारलाई होइन, तपाईँ बिरामी त बिरामी त भइहाले, त बिरामीलाई रेखदेख गर्ने परिवारले पनि तपाईँको त्यत्तिकै दुःख पाउँछन् भने धनको पनि त्यत्तिकै क्षति भएको अवस्था छ। त्यसले गर्दाखेरि हरेक टोल विकास समितिले यस्तो किसिमको कार्यक्रमहरूलाई अगाडि बढाएर रोगलाई निम्त्याउने मात्रा घटाउने, होइन, खानपिनमा नियन्त्रण गरेर होला, या नियमित व्यायाम होला या औषधिहरूको नियमित सेवनले होला। यो सबै गर्नको लागि म यहाँ सम्पूर्ण समग्रमा हार्दिक नमन टक्राउँदछु।